हेलो गाइस, तपाईहरुले देखिराख्नु भएको छ कि त्यो गाडीहरू निक्लिँदै जाँदैछ। यो पानी जहाज चाहिँ त्यो पार गर्नको लागि मात्रै हो। हेर्नुहोस्, त्यसरी गइराखेको छ, देखिहाल्नुहुन्छ। उता गइसक्यो। त्यो चाहिँ अब कम्पनीमा लानुको लागि ऊ गाडीहरू हिँडिराखेको छ, देखिहाल्नुहुन्छ। कम्पनीमा लानुको लागि हजुरहरूले देखिहाल्नुहुन्छ, त्यो कम्पनीमा लाँदैछ। गाडीहरू भटाभट निक्लिराखेको छ। एउटा गाडी ऊ पर पुगिसक्यो है। धुलै धुलो छ है गाइस, यहाँनिर धुलै धुलो मात्रै छ, धुलै धुलो मात्रै छ गाइस। ल गाइस, गाडीहरू सबै पाँचवटा निक्लेर गइसकेको छ, देखिहाल्नुहुन्छ। र सुपरम्यानले यहाँ बेच्दो रहेछ भने थाहा भयो। र हेर्नुहोस्, हामीहरू यहाँ आइपुगिसकेका छौँ कि यसमा अझै हिँडिराखेका छौँ, तपाईँहरूले देखिहाल्नुहुन्छ। र यताको सिनहरू सबै देखिहाल्नुहुन्छ। किन भन्दाखेरि हामीहरूले पनि यहाँनिर मैले पहिला पनि आएको थिएँ एकचोटि, तर मेरो फोन थिएन त्यतिखेर। र अहिले फोन छ, फोनबाट त्यहीबाट भिडियो खिचौँ, भिडियो बनाऊँ भनेर। ल हेर्नुहोस्, यसलाई चाहिँ भन्छ पुल, पुलै भन्छ होला, मलाई त्यति थाहा पनि छैन। हेर्नुहोस्, सबै यतातिर छ र हामीहरू यसरी नै देखाउँछौँ। हामीहरूको भिडियोमा कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। र गल्ती भएमा पाऊँ। यो चाहिँ अहिले चाहिँ म बिचमा आइसकेको छु, बिचको समुद्रको बिचमा, यो नदीको बिचमा आइसकेको छु। र यो पुल चाहिँ बनिएको छ कि एकदम लामो छ, धेरै लामो छ, धेरै लामो छ, 1 किलोभन्दा पनि बढी छ। त्यही भएर मेरो साथीहरू पनि र सुमन भाइ पनि यहीँ भिडियो बनाउँदै हुनुहुन्छ र देखिहाल्नुहुन्छ। र उतातिर त्यो पमवेलको खेती, पमवेल बेर्नाको खेती रहेछ, उतातिर छ, देखिहाल्नुहुन्छ। हेर्नुहोस्, फेरि यो दुईटा गाडी आएर बसिराखेको छ, त्यो उतापट्टिबाट त्यो फर्केर आएर फेरि यता लिएर तार्नुको लागि यो दुईटा गाडी यहाँ आएर बसिराखेको छ, देखिहाल्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो छ यहाँनिर, धेरै राम्रो छ, देख्नुहुन्छ कि। ल हेर्नुहोस्, र हेर्नुहोस्, हामीहरू यहाँनिर सबै यतै नै छौँ। र नछोड्नुहोस् है यसलाई, यहीँबाट फर्किहाल्छ, दिइहाल्छ नि। र हामीहरू यतैतिर छौँ, हेरिहाल्नुहोस्। र प्रावाङको पुल भन्ने, यो चाहिँ प्रावाङ भन्ने ठाउँ हो। प्रावाङ, जुम्बातान प्रावाङ भन्ने बित्तिकै हामीहरूले बुझिन्छ कि यही हो। यहाँनिर जुम्बातान भनेको चाहिँ पुल, जस ए जाँगन पान्जात, जाँगन पान्जात पुल हो। र यहाँनिर हेरिहाल्नुहुन्छ, यो यिनीहरू पनि यतै छ है। ल हेर्नुहोस्, र अहिले बेलुकाको समय परेको हुनाले त्यति नराम्रो देखाइराखेको छ। ल हेर्नुहोस्, यता अलिक राम्रो देखाउँछ। यो परतिर देखेको बेर्ना हो है, बेर्ना, बेर्ना पमवेलको बेर्ना। र यो सिनहरू ल हेरिहाल्नुहोस्, यस्तो छ है। ल र सुङ्गैसिया भन्ने ठाउँ जान बाँकी नै छ, हजुरहरूले हेरिहाल्नुहुन्छ। यो चाहिँ फेरि पमवेलको खेती, सबै पमवेलको खेती हो है। हस् त गाइस, नमस्कार। देखिहाल्नुहुनेछ सबै। र हामीहरू पनि यता देखिहाल्नुहुन्छ, म पनि यहीँ छु। यस्तै छ, यस्तै यस्तै भिडियो लिएर आउनेछु। हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। र यता हामीहरू पनि हिँड्दैछौँ। ए यस्तो छ।
डरलाग्दो ठाउँ यार पुल पनि।
र यो ए ए ओइ jangan gitu। र हेर्नुहोस् यहाँनिर यस्तो छ, घाम तल पुगिसक्यो, त्यही भएर अनि देखिहाल्नुहुनेछ। हामीले यतिकै यतिकै भिडियो बनाउँदै आउँछौँ र देखिहाल्नुहुनेछ। सबै तलतिरको देखिहाल्नुहुनेछ। र अघिको त्यो पनि त्यहाँ पर्खिबसेको छ, उताबाट गाडी आउँछ होला। र यतापट्टि दुईवटा गाडी आएर पनि पर्खिराखेको छ त्यही पार गर्नको लागि।
अनि अलि यतापट्टि अर्को गाडी छ फेरि दुईटा देखेको छैन त्यहाँ गाडी।
यता गाडीहरू देखिहाल्नुहुन्छ यतापट्टि, त्यहाँ तल बसिराखेको छ। र अर्को गाडी छ कि यतातिर देखिहाल्नुहुनेछ। र लाइक कमेन्ट सेयर गर्नुहोला। हामीहरूले यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। कस्तो लाग्यो तपाईँहरूलाई हेरिदिनु होला, हामीहरूको भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यही भन्न चाहन्छु, किन भन्दाखेरि अरू केही पनि माग्न सकिँदैन। यस्तै लाइक कमेन्ट सेयर गरिदिनु होला, भिडियो बनाउँदै आउनेछौँ। र देखिहाल्नुहुन्छ इन्डोनेसियामा सुपरम्यानले पनि आइसक्रिम बेच्दो रहेछ भने, सुपरम्यानले आइसक्रिम बेच्दो रहेछ भन्ने त यही ठाउँमा मात्रै भयो है। र हाम्रो थामबहादुर तामाङ पनि यतै हुनुहुन्छ। अनि हामीहरूको गाडी पनि उता बसिराखेको छ। र अघि यो पानी जहाज पनि यतै छ है, देखिहाल्नुहुन्छ। पानी जहाज त्यहाँनिर छ, त्यो फेरि अहिले उता आएपछि उता आएर उतापट्टि गाडीहरू पर्खि नै राखेको छ, देखिहाल्नुहुन्छ। ऊ माथितिर पनि यस्तो छ, ल हेर्नुहोस्। उहाँ मगर भाइ पनि त्यहाँ फोन गरिराख्नु भएको छ। र हाम्रो लिम्बू दाईलाई चाहिँ झन्झाटै बनायो मेरो छोराले। अघि भाक्सो किनिदियो, फेरि अघि त्यहाँ आउने बित्तिकै आइस दिएको, यता भाक्सो किनिदिएको, फेरि यता आइसक्रिम जे भन त्यही।
चप्पल पनि नगर्ने।
यो केटाकेटी हुनै राम्रो रहेछ क्या, जसले पनि माया गर्ने, जसले पनि जे किन्ने भन्दा नि किनिदिने, केटाकेटीकै जिन्दगी रहेछ क्या है।
हामी पनि त्यस्तै सानो थियौँ त हौ पहिला नि।
जे भन उसलाई किनिदिनै पर्ने। अघि यहाँ आएर भाक्सो कतिवटा खाइसक्यो ल, अनि फेरि अहिले आएर आइसक्रिम।
बनाउनु भयो दाइ, बनाउनु भयो।
बनेको
ठिकै छ। बिस्तारै त्यस्तै
र के कस्तो लाग्यो तपाईँलाई ल भनिदिनुहोस्।
दामी छ यो ठाउँ चाहिँ।
ठाउँ दामी हो।
यसलाई चाहिँ भन्छ जुम्बातन प्रावाङ,
ए यसलाई डर लाग्छ
त सियाहरू यहाँ
जुम्बातन प्रावाङ, जुम्बातन सिया।
यहाँभन्दा धेरै पालेम्बाङमै राम्रो छ नि।
हुन्छ हो त्यो पालेमा
किन यहाँ जङ्गल बाउ तकुर नदी
पालेम्बाङमा धेरै राम्रो छ नि त नि।
भोलि उद्घाटन बनाउनु पर्ला पालेमा जम्बतन नम्बेरा।
बखाइया थियो यसरी बस्दा पनि बुकबुकै ढलिन्छ कि जस्तो काम छ यार, लाग्छ यार उतातिर यार।
अनि आफूलाई चाहिँ कस्तो लाग्यो भनिदिनुहोस्।
यहाँ होइन ठाउँ राम्रो छ नि, यतातिर आएर बस्ने आनन्द लाग्ने होइन।
तनाव भएको पनि तनाव हराउने खाले ठाउँ छ नि, ठाउँ राम्रो छ,
भन्नुहोस्
ठाउँ चाहिँ राम्रो छ नि। यता बुढीसँग झगडा हुँदाखेरि दाइ कहिले कहिले आउनु चाहिँ हुन्न,
ए धेरै जस्तो आइबस्छ।
के गर्नु यहाँ र हाम फाल्ने,
हाम फाल्ने होइन नि त, हेर्ने, नेपालतिरको याद गर्ने, ओहो भन्ने बस्ने ठाउँ छ क्या, आनन्द ठाउँ।
यहाँ त पुल हेर्नु होइन, तरुनी हेर्नु आयो भन्ने रहेछ। ल हेर्नुहोस्, तरुनीहरू आएर बसेको रहेछ,
अँ हो रहेछन् कि। अब अर्कै अर्काकै जोडी आएर बस्दो रहेछन् यतातिर। हो फोटो खिच्ने बस्ने अनि छप्पा छम्मा छम्मी भन्ने के भन्छ अरे हाम्रोतिर,
देखिहाल्नुहुन्छ।
डार्लिङ छम्मा त्यस्तै जस्तो।
गाडीहरू आउँदैछ, ऊ केटा केटी यता आएर यहाँ
माइक उता छ यता छ, मान्छे उता बोलेर कहाँबाट आवाज आउँछ?
हेर्नुहोस्, यतातिर केटा र केटीहरू मात्रै देखेछु म। यो चाहिँ के भन्छ, लपडाँडा भन्थ्यो। यो चाहिँ अब अहिले हजुर भन्नुहोस्।
ल अब हामी यता घुम्न आएको छौँ होइन, यो यहाँनिर। अब हामी एकछिनपछि उता फर्किनुपर्छ त होइन। अब हामी उता गएर फर्किँदा पनि लगभग 5 घन्टा लाग्दो रहेछ। अब भोलि फेरि उता फर्किनुपर्छ काम गर्ने ठाउँमा।
लाइटर पनि नबोकेर मान्छे आगो मागेर,
त्यही होस् अब।
एकैछिन हामीहरू भिडियो बनाउँदैछौँ,
लाइटर पनि नबोकेर उता आगो मागेर सल्काउँदैछन् सिगरेट कसै कसैले फेरि।
ल दाइ एकदम खुसी लाग्यो, हामी लिम्बू दाइसँगै भेट्नु पायो होइन, भेट्नु पायो। अब हामी एकछिनपछि छुट्नु पर्ला, अब जानुपर्छ, हामी पनि उता फर्किनुपर्छ, त्यही हो।
भोलि धेरै काम छ, तपाईँहरू उता जानुहुन्छ, म फेरि यता काम छ।
त्यही त नि, अब भोलि हामी पनि फर्किनु पऱ्यो, के गर्नु अब, काम उता पनि कामहरू छ, काम गर्नु पऱ्यो। पछि आउँछु नि त, अब पछि समय मिलाएर फेरि आउनु पर्ला, आउँछु नि भेट्नलाई।
हस् त गाइस, हामीहरूको भिडियो कस्तो लाग्यो, आजको भिडियो कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गरिदिनु होला, हामीहरूको भिडियोलाई माया गरिदिनु होला। र यस्तै छ यहाँनिरको ठाउँ, हजुरहरूलाई सबै ब्रस्तागी देखाइसकेको छ, डनाउ तोबा देखाइसकेको छ, पान्तै चर्मिन देखाइसकेको छ, मेदान कस्तो हुन्छ देखाइसकेको छ, र आचे तङ्गा कोता चाने कस्तो हुन्छ देखाइसकेको छ, र आज आएर डुमै देखाइसकेको छ र प्रावाङ देखाइसकेको छ। अब बाँकी अरू अरू ठाउँ छ, हेर्नुहोस्, फेरि हामीहरू जान्छौँ। लिम्बू दाई के भन्नुहुन्छ अन्तिममा?
या ठिकै छ, दाजुभाइहरू आउनुभयो राम्रैसँगले, अब आउनुभयो, फोटो खिच्नुभयो, त्यस्तै हो, राम्रै छ। यहाँ पनि ठिक ठिकै छ भनौँ न, त्यो खासै त केही छैन।
भाइहरू आउनुभयो, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै भाइहरू आउनुभयो, धेरै धेरै धन्यवाद छ। अब के गर्ने, आफू पनि अब उता के अरे भाइहरू भोलि जाने अरे पालेम्बाङ,
भोलि बिहानै हिँड्नु,
भाइहरू पनि भोलि बिहानै जाने अरे पालेम्बाङ। गर्न आफ्नो समस्या भनेको सबैले आफ्नै आफ्नै हुन्छ, त्यही भएर भोलि जाने अरे भनेर
फेरि अर्कोचोटि आउँदा बस्ने गरेर आउनुपर्छ भन्नु पर्यो।
अब अर्कोचोटि आउँदाखेरि चाहिँ अब 3-4 दिन एक हप्तै बसेर जानु पर्यो भनेर भन्नु पर्यो भन्दैछु। अब के गर्ने, अब समस्याले गर्दाखेरि अब उनीहरू पनि जाने भए। ठिकै छ, राम्रै छ, भेटघाट गरी हामी सबैले। त्यस्तै त हो नि, अब
समयको खेल हो,
समयको खेल हो, सबै कुरो अब
काम गर्नु पर्यो।
काम गरेर जहीँ पनि काम गरेर खानै पर्यो, त्यही त हो नि। धेरै धेरै धन्यवाद सबैलाई, सेयर लाइक गरिदिनु होला होइन, जतैबाट हेर्नु भएको छ त्यो गरिदिनु होला सबैले, अब हेरेर यसो गरेर लाइक गरिदिनु होला। धेरै धेरै धन्यवाद।
हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियोमा? आजलाई यतिमा अन्तिम गर्न चाहन्छु र हजुरहरूले देखिहाल्नुहुन्छ कि आजको अन्तिम भिडियो पनि यहाँनिर सबैलाई कमेन्ट सेयर गरिदिनु होला। भिडियो कस्तो लाग्यो तपाईँहरूले भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला। नराम्रो बोलिएको रहेछ र नराम्रो नराम्रो बोलिरहेछ भनेदेखि हजुरहरूलाई माफ माग्न चाहन्छु। दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजनासँग म माफ माग्न चाहन्छु, किन भन्दा म अहिले भर्खर भर्खरैदेखि सामाजिक सञ्जालमा लागेको, कोही बेला गल्ती हुन्छ, गल्ती भए माफ पाऊँ, गल्ती भए माफ पाऊँ। हजुरहरूलाई आजको भिडियोमा यति भन्दै अन्तिम गर्न चाहन्छु। जय नेपाल, जय देश, जय गोर्खाली।